यो चाहिँ हाम्रो भोट भ्यालीमा पहिल्यैदेखि चलाउने, जस्तै यो कपडा बुन्दाखेरि आधुनिक युगमा यो मेसिनले अहिले चाहिँ मेसिनले बुनिन्छ, तर पहिला पहिला यो बुनिने यो तानहरू है,
पहिला जिजो बाजेको हो पालो।
जिजु बाजाको पाला बुन्ने तानहरू। यो चाहिँ हाम्रो आधुनिक युगमा भए तापनि हाम्रो परम्परादेखि नै यो बुन्दै आउनु गरेको हुनाले यो चाहिँ यसलाई सुधारिएको भन्दा यो परम्परागत चाहिँ पुर्ख्यौलीदेखि पुर्ख्यौली पेसा नै यसरी नै हामीले कपडाको थालनी सुरुवात हुनुदेखि नै यसरी बुन्ने गरिन्छ। पहिला पहिला च्याङ्राको भेडाको रौँले बुनिन्थ्यो भने अहिले चाहिँ आधुनिक यो अब उनहरू यसरी। यसलाई के भन्छ अरे दिदी?
यसलाई
यो तानलाई
यो तानले त तान, हामीले त ठिजे भन्छ, था भन्छ, था।
तानै ठिजे भन्छ, था शेर्पा भाषाले था भन्ने भयो होइन, अनि भोटे भाषाले थाहा भन्छ।
हाम्रो भोटे भाषाले के?
यसरी यो अब यो बुट्टा यो कपडाहरू यसरी बुन्नुहुन्छ। देखि यहाँ एकदमै यो उद्यमशील यो हाम्रो कपडाको सुरुवात हुँदाखेरि यसरी यही तानले। दिदीको कति वर्ष भयो अरे?
म 60 वर्ष।
60 वर्ष भयो। अब 60 वर्षको उमेरमा यसरी अझै पनि उहाँले परम्परागत यसरी कपडाको बुन्दै हुनुहुन्छ। अनि हजुरको घर चाहिँ खास पहिला पुर्ख्यौली घर कता?
मुस्ताङ, उपल्लो मुस्ताङ।
मुस्ताङ। हजुर, उपल्लो मुस्ताङ।
हजुर।
पोखरामा आएर बस्नुहुन्छ यसरी। अनि हजुरको शुभ नाम? पासाङ गुरुङ। ए पासाङ गुरुङ है। म चाहिँ यो हाम्रो मनाङ मुस्ताङमा बुनिने यो हिमाली भागमा लगाउने कपडा अर्थात् कम्मरमा होइन दिदी, यो
कम्मरमा होइन, अगाडि लाउने।
अगाडि लाउने यसरी जस्तै यो बुन्दै हुनुहुन्छ यो दिदी हाम्रो यो शेर्पा र भोट अर्थात् हाम्रो हिमाली भेगमा लगाउने यो परम्परागत यो एकदमै अब आधुनिक युगमा भए तापनि यो चाहिँ हाम्रो पुर्खादेखि नै भनौँ न होइन, पहिल्यैदेखि
हजुर हजुर,
नै यो बुनेको भनौँ न यसरी बुन।
पहिल्यैदेखि नै हो। पहिल्यैदेखि नै बुनेको हो क्या।
हजुर, यो चाहिँ हाम्रो प्रायः जसो यसरी गरेर यो चाहिँ तयारी गरेर यसरी तयारी गरेर अब यो फेरि यसलाई चाहिँ जोड्ने हो नि त आमा, यसलाई चाहिँ जोडिन्छ है यसरी।
झर्ने हो।
यो चाहिँ जोड्ने, यसरी जोडेर अब यसरी लगाउने, यो चाहिँ अगाडि, हजुर यो चाहिँ अगाडि लगाउने यसरी गरिन्छ।
त्यो पछाडिको हो, त्यो अगाडिको।
यो प्रायः जसो महिलाहरूले होइन, अब तपाईँहरूले देख्न सक्नुहुनेछ है यसरी यो लगाउने होइन त। यो चाहिँ ल दिदी यो गर्नु त
यस्तो होला नि, यस्तो।
यसरी। अब तपाईँको यो यसरी लगाउने, यसरी अगाडि है। यहाँ आमाले पनि लाउनु भएको यसरी। यो चाहिँ मेटेरियलहरू यो चाहिँ पहिला चाहिँ भेडा च्याङ्राको हुन्थ्यो होइन, अब अहिले चाहिँ आधुनिक भएको हुनाले उन ल यसरी।
पहिलाको भेडा चौराको।
अब यसलाई चाहिँ काट्ने।
अब यसलाई यसरी यो रेडी भएको हो यसरी। यो चाहिँ बुट्टादार यसरी है साथीहरू, तपाईँहरूले देख्न सक्छ।